Hello everyone, welcome to yet another video of leukemia. र यो ल्युकिमियाको चाहिँ हाम्रो लास्ट भिडियो हुन्छ। योभन्दा अगाडि चाहिँ हामीले ल्युकिमियाको इन्ट्रोडक्सन, त्यसपछि एएमएल, एएलएल र अब यो चाहिँ लास्ट भिडियो सिएमएल र सिएलएल पढ्छौँ है त। सो यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ अफकोर्स अगाडिको भिडियोहरू हेर्नु पऱ्यो, that comes unsaid होइन। र केही कन्फ्युजन भयो भने please post it in the chat box, comment बक्समा भन्न खोजेँ। र अब हामी सुरु गर्छौँ, सेम प्याटर्नमा हामी स्टार्ट गर्छौँ। क्रोनिक माइलोइड ल्युकिमिया भन्ने बित्तिकै अब के बुझ्नुपर्छ? क्रोनिक भन्ने बित्तिकै स्लो अनसेट र म्याच्योर सेल्सहरू हुन्छ यसमा। माइलोइड भन्ने बित्तिकै माइलोइड प्रिकर्सरको हामीले पढाएको थियौँ कि लिम्फोइड र माइलोइड प्रिकर्सर हुन्छ, माइलोइड प्रिकर्सरको सेलहरू। ल्युकिमिया भन्ने बित्तिकै ब्लड क्यान्सर। सो अब माइलोइड प्रिकर्सर भनेर बुझिसकेपछि माइलोइड डिसअर्डरहरू के हुनसक्छ त, माइलोइड प्रिकर्सरहरू कस्तो खालको हुन्छन् भनेर बुझ्नु पऱ्यो। बोन म्यारोबाट जब सेल माइलोइडतिर जान्छ, माइलोइड प्रोजिनेटर सेल्सहरू या माइलोब्लास्टहरूको चाहिँ क्यान्सर भयो भने यसलाई हामी एएमएल भन्छौँ है त। यो हामीले पहिल्यै पढिसक्यौँ। अब त्यस पछाडि यो माइलोइड प्रोजिनेटर सेल्सबाट डेभलप हुने के के हुन् त? आरबिसी हुन्, ग्रानुलोसाइट र प्लाटिलेट, यो तिनवटा कुरा। अब हामी ल्युकिमिया पढ्दैछौँ भनेपछि हामीसँग आरबिसी र प्लाटिलेटको कन्सर्न भएन। दो हामीले के जान्दछौँ भने आरबिसीको काउन्ट बढ्यो भने पोलिसाइथिमिया हुन्छ, प्लाटिलेटको काउन्ट बढ्यो भने थ्रोम्बोसाइटोसिस हुन्छ। यो एउटा डिफ्रेन्ट डिस्कसन हो। अब हाम्रो लागि कन्सर्न भनेको ग्रानुलोसाइट हो। So basically chronic myeloid leukemia भन्ने बित्तिकै म्याच्योर सेल चाहियो। म्याच्योर सेल कहाँको चाहियो त? माइलोइड प्रिकर्सरको म्याच्योर सेल चाहियो। कस्तो खालको माइलोइड प्रिकर्सर भन्दा डब्लुबिसीसँग रिलेटेड। भनेपछि अब क्रोनिक माइलोइड ल्युकिमिया कसको क्यान्सर रहेछ त भन्दा ग्रानुलोसाइटको क्यान्सर रहेछ। सो बेसिकली सिएमएल भनेको के रहेछ त? क्रोनिक माइलोइड ल्युकिमिया भनेको it is the over production of granulocyte। अब अलिकति एनाटोमी ओभरभ्यू सबैलाई थाहा छ। ग्रानुलोसाइटभित्र न्युट्रोफिल, बेसोफिल र इओसिनोफिल पर्छ। अब बेसिकली हाम्रो लागि मोर इम्पोर्टेन्ट चाहिँ बेसोफिलिक इन्क्रिमेन्ट हुन्छ। न्युट्रोफिल बढिरहेको हुन्छ, इओसिनोफिल पनि अरूमा बढिरहेको हुन्छ। So sudden increase in basophil भनेको चाहिँ हामीलाई एज वाइज पनि हेर्नु पऱ्यो। 60देखि 65 वर्षको मान्छे छ, सडन इन्क्रिज इन बेसोफिल पनि लिएर आए या अरू ग्रानुलोसाइट्सहरू पनि बढाएको छ भने we should think about CML भनेर सोच्नु पऱ्यो। नर्मल हाम्रो डब्लुबिसी काउन्ट कति हुन्छ भन्दा 4000, 4000 to 11,000 cells per millimeter cube हुन्छ भने सिएमएल भएकोमा डब्लुबिसी काउन्ट यति बढ्छ कि 100,000 cells per millimeter cube हुनसक्छ, क्युबिक मिलिमिटर हुनसक्छ। यो कुरा याद गर्नुपर्छ। फर्स्ट पोइन्ट भनेको चाहिँ हामीले सिबिसी गर्दाखेरि डब्लुबिसीको काउन्ट बढेको पायौँ। अब त्यसपछि पेरिफेरल ब्लड स्मियर गर्दाखेरि अफकोर्स सेल्सहरू बढ्या हुन्छ, डब्लुबिसीको काउन्ट बढ्या हुन्छ, ग्रानुलोसाइट बढ्या हुन्छ। अब ब्यान्ड सेल्स, प्रोमाइलोसाइट्सहरू, माइलोसाइट्सहरू देखिन्छ। यो भनेको के हो त भन्दाखेरि न्युट्रोफिल बन्ने क्रममा बन्नेहरू प्रिम्याच्योर सेल्सहरू, यो स्टेजिङहरू, ब्यान्ड सेल पछाडि न्युट्रोफिल बन्छ, त्योभन्दा अगाडि प्रोमाइलोसाइट्सहरू, माइलोसाइट्सहरू बन्छ। यो भनेको चाहिँ न्युट्रोफिल बन्ने क्रममा बन्ने सेल्सहरू पनि इन्क्रिज भएको पाइन्छ पेरिफेरल ब्लड स्मियरमा है त। यो कुरा जान्नुपर्छ। अब सिएमएलमा चाहिँ अरू डिजिजभन्दा अलिकति डिफ्रेन्ट कुरा के हुन्छ त भन्दाखेरि पेसेन्ट तिनवटा फेजमा हुन्छ यसमा चाहिँ है त। We are talking about CML, chronic myelogenous leukemia या माइलोइड ल्युकिमिया एउटै भयो। जेनरली पेसेन्ट डायग्नोसिस हुँदाखेरि चाहिँ क्रोनिक फेजमा डायग्नोज भएको हुन्छ र यो फेज युजली इयर्ससम्म लास्ट गर्छ भने चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म बस्छ। पेसेन्ट असिम्टोमेटिक हुन्छ, सिम्पली 100,000 सेल्सभन्दा माथि तपाईँको डब्लुबिसी काउन्ट देखिन्छ र केही कन्स्टिट्युसनल सिम्टम्सहरू आउँछन्, अलिकति फटिग, मलाइज होइन, वेट लस या स्प्लिनोमेगाली लिएर आउन सक्छ पेसेन्टले। यो कुरा इजिली अननोटिस जान्छ, एनिमियाको रूपमा, विकनेसको रूपमा यसलाई चाहिँ अननोटिस्ड पास हुनसक्छ। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हामीले अल्दो क्रोनिक पढिरहेछौँ, तर यहाँ क्रोनिक भनिरहँदाखेरि एउटा कुरा के बुझ्नुपर्छ नि, क्रोनिक त हो, म्याच्योर सेलको ल्युकिमिया त हो, it doesn't mean कि यसमा चाहिँ ब्लास्ट सेल हुँदै हुँदैन भन्ने होइन। चाहे तपाईँ सिएमएल पढ्नु या सिएलएल पढ्नु, जहिले पनि ब्लास्ट सेलको प्रेजेन्स त हुन्छ। हाम्रो नर्मल सेलमा पनि, नर्मल पिबिएसमा पनि ब्लास्ट सेल्सहरू पाइन्छ, तर ब्लास्ट सेल हाई लेभलमा इन्क्रिज भएको पाइन्छ चाहिँ हाम्रो एक्युट ल्युकिमियातिर गयो है त। सिएमएलमा पनि ब्लास्ट सेल त हुन्छ, तर ब्लास्ट सेल एकदमै फ्यु हुन्छ क्रोनिक स्टेजमा, लेस देन 2%। र यो सिएमएलको प्रोग्नोसिस कस्तो हुन्छ त, भोलि गएर सिएमएलले कस्तो रूप लिँदैछ भन्ने कुरा चाहिँ ब्लास्ट सेलमै डिपेन्डेन्ट हुन्छ। So chronic phase is a good phase, patient is doing well, you don't have to do anything in this stage। हामी वेट एन्ड वाच स्टेजमा हुन्छौँ या अहिले एकछिनमा हामी कुरा गर्छौँ, कुनै ड्रग्सहरू दिन्छौँ जसले गर्दा यो क्रोनिक फेजलाई चाहिँ प्रोलङ गर्न हामी ट्राई गर्छौँ है त। That is the first thing। Second कुरा के जान्नु पऱ्यो, अब हामी एक्सिलरेटेड फेजमा जान सक्छ पेसेन्ट। यो चाहिँ युजली मन्थमा हुन्छ। ठिक्क भइरहेको पेसेन्ट चाहिँ डब्लुबिसी काउन्ट पनि इन्क्रिज नभएको पेसेन्ट होइन, सडनली अब डब्लुबिसी काउन्ट पनि के हुन थाल्छ, झन् धेरै इन्क्रिज हुन थाल्छ। ब्लास्ट सेल 2% थियो, अब बढ्दै गएर 2%, 3%, 4% बढ्दै बढ्दै जान्छ। Rapid increase in blast cell देखिन्छ र जुन ट्रिटमेन्ट हामीले क्रोनिक फेज प्रोलङ गर्न दिइरहेको थियो, त्यो पनि ट्रिटमेन्ट फेलियर देखिन्छ। यो एक्सिलरेटेड फेज हो। यो चाहिँ टेल टेल साइन हो, अब समथिङ is going bad भन्ने देखिन्छ।
त्यही भएरै पेसेन्टलाई हामीले के गर्छौँ? रेगुलर फलोअपमा राख्छौँ। Now the dangerous stage comes, that is the blast crisis. Blast क्राइसिसमा के हुन्छ भन्दाखेरि अब चाहिँ एक्युट ल्युकिमिया जस्तो फिचर्सहरू देखिन्छ। 20%भन्दा धेरै ब्लास्ट सेल देखिन्छ। Although we are talking about CML है त, नबिर्सिने। सिएमएलमा पनि अब ब्लास्ट सेल चाहिँ 20%भन्दा माथि भयो भने that is known as the blast crisis. अब यसमा चाहिँ के हुन्छ त? यो CML gets converted to acute leukemia. अब एक्युट ल्युकिमिया पनि दुईवटा किसिमको छ, एएमएल छ र एएलएल छ। अब हामी सोच्दाखेरि जेनरली केमा जान्छ त? Usually CML goes to AML है त। एएमएलमा चाहिँ कन्भर्ट हुन्छ र यो स्टेजमा चाहिँ पेसेन्टको प्रोग्नोसिस एकदमै वर्स हुन्छ है त। यो कुरा बुझ्नुपर्छ। तिनवटा फेज हुनसक्छ, यसको बारेमा सर्ट नोट आउँदाखेरि यो फेजेसहरू लेख्नु पऱ्यो। अब एउटा कुरा कन्फ्युजिङ कुरा के हुनसक्छ भने सिएमएलमा हामीले के भन्यौँ भन्दा ग्रानुलोसाइट बढ्छ भन्यौँ, न्युट्रोफिल्सहरू बढ्छ, ब्यान्ड सेल्सहरू बढ्छ भन्यौँ, होइन? तर यो कुरा त एक्युट इन्फेक्सनमा पनि हुन्छ, होइन? अल्दो धेरै एमाउन्टमा डब्लुबिसी काउन्ट बढ्छ भन्ने कुरा त मैले गरेँ, तर अकल्ट इन्फेक्सन छ, जस्तै लुकेको इन्फेक्सन्सहरू छन्, लिभर एब्सेस जुन अनडायग्नोज लिभर एब्सेस छ या कुनै ठाउँमा एब्सेसहरू छन् जुन हामीले डायग्नोज गरिसकेका छैन, लुकेको एब्सेसहरू छ, लङ टर्म एब्सेसहरू छ भने चाहिँ तपाईँको डब्लुबिसी काउन्ट नर्मल इन्फेक्सनमा पनि एकदमै हाई हुनसक्छ। सो छुट्याउने कसरी त? सो एक्युट इन्फेक्सनमा एक्चुअली के हुन्छ भने मेनली न्युट्रोफिल्स हुन्छ। मैले सुरुमा पनि भनेको थिएँ, न्युट्रोफिल्स हुन्छ, ब्यान्ड सेल पनि बढ्या हुन्छ, होइन? तर यो न्युट्रोफिल मात्र नभएर यदि बेसोफिल पनि इन्क्रिज भयो भने चाहिँ हामी पोइन्टर चाहिँ सिएमएलतिर जान्छ कि यतिखेर चाहिँ। यो कुरा याद गर्नु पऱ्यो। अब नर्मल न्युट्रोफिलमा एउटा इम्पोर्टेन्ट फिचर के हुन्छ भने ल्युकोसाइट अल्कलाइन फोस्फेटेज, एलएपी ल्याब भन्ने एउटा इन्जाइम हुन्छ, ल्युकोसाइट अल्कलाइन फोस्फेटेज। अब यो ल्युकोसाइट अल्कलाइन फोस्फेटेज चाहिँ क्यान्सरस सेलमा एब्सेन्ट हुन्छ। So that is how we differentiate between CML र एक्युट इन्फेक्सन है त। है त, यो कुरा बुझ्नुपर्छ। एक्युट रियाक्सनबाट सिएमएललाई कसरी छुट्याउने भन्दा मोर इम्पोर्टेन्ट कुरा चाहिँ यो भयो, एलएपी ल्याब भनेर याद गर्ने, ल्युकोसाइट अल्कलाइन फोस्फेटेजले चाहिँ छुट्याउने। Leukocyte alkaline phosphatase is present in normal neutrophil, तर it is absent in cancerous cell भनेर सम्झिनुपर्छ। अब यो चाहिँ अहिलेसम्मको सबभन्दा इम्पोर्टेन्ट सेल, इम्पोर्टेन्ट यो स्लाइड हो भनेर याद गर्नु। प्याथोफिजियोलोजी जान्नुपर्छ। एक्चुअली के हुन्छ त? यो मेन प्रब्लम भनेको translocation between chromosome number 9 र 22। अब यो क्रोमोजोम नम्बर 9 हेर्नुहुन्छ नि, यो सर्ट आर्म हो, यो लङ आर्म हो, होइन? So long arm of chromosome number 9मा चाहिँ एबिएल भन्ने जिन छ। क्रोमोजोम नम्बर 22मा बिसिआर भन्ने जिन छ। हेर्नु, एबिएल र बिसिआर भन्ने जिन छ। अब यहाँ के भयो त? एक्सचेन्ज अफ जेनेटिक मेटेरियल भयो। अब त्यसले गर्दा चाहिँ ट्रान्सलोकेसन भयो, यहाँबाट अलिकति, यहाँबाट अलिकति, दुवै कुरा चाहिँ लङ आर्म, दुवैको लङ आर्म बिचमा जेनेटिक मेटेरियलहरू चाहिँ ट्रान्सलोकेसन भयो र एउटा नयाँ क्रोमोजोम बन्यो, जसलाई हामी फिलाडेल्फिया क्रोमोजोम भन्छौँ। र फिलाडेल्फिया क्रोमोजोममा के भयो त? बिसिआर एबिएल जिन दुवै प्रेजेन्ट भयो। र long arm of BCR ABL, long arm of Philadelphia क्रोमोजोममा चाहिँ बिसिआर एबिएल जिन भयो। अब यो जिनले के गर्छ? कुनै पनि जिनको काम भनेको प्रोटिन बनाउने हो। त्यसले आफ्नो फङ्सन देखाउनलाई प्रोटिन बनाउनुपर्छ, प्रोटिनको थ्रु आफ्नो फङ्सन गर्ने हो। भनेपछि बिसिआर एबिएल जिनले अब एउटा प्रोटिन बनाउँछ, जसलाई हामी टाइरोसिन काइनेज प्रोटिन भन्छौँ। यो टाइरोसिन काइनेज प्रोटिनको मेन कुरा के हो? डब्लुबिसीको एपोप्टोसिसलाई रोकिदिन्छ। अब now this comes the dangerous stage. WBC मर्नै दिँदैन। एपोप्टोसिस भनेको चाहिँ हाम्रो प्रोग्राम सेल डेथ हो है त। नर्मल्ली चाहिने कुरा चाहिँ हाम्रो नर्मल सेल्सहरूको चाहिँ एउटा सर्टेन लेभल पुगिसकेपछि सेल डेथ हुन्छ, त्यसलाई प्रिभेन्ट गरिदिन्छ। अब सेल मर्दै मर्दैन, सेल त के भयो त भने अमर भयो सेल। एज अ रिजल्ट सेलको काउन्ट बढ्यो, डब्लुबिसीको काउन्ट बढ्यो। So that results in CML. So basically हाम्रो के रहेछ? बिसिआर एबिएलको ट्रान्सलोकेसन भयो, फिलाडेल्फिया क्रोमोजोम बन्यो, 9 22को ट्रान्सलोकेसन भएर त्यसले टाइरोसिन काइनेज प्रोटिन बनायो र त्यसले एपोप्टोसिस अफ डब्लुबिसीलाई प्रिभेन्ट गर्ने बित्तिकै अब के भयो त? डब्लुबिसी काउन्ट बढ्यो र सिएमएलतिर कुराहरू गयो है त। डिसरेगुलेटेड ग्रोथ हुन थाल्यो। अब यहाँ ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ हामी जेनरली टाइरोसिन काइनेज इन्हिबिटर दिन्छौँ। सो अघि मैले भनेको थिएँ, पेसेन्ट दुईवटा फेजमा हुन्छ, तिनवटा फेजमा हुन्छ भनेर, क्रोनिक फेज अनि एक्सिलरेटेड फेज र ब्लास्ट क्राइसिस। अब यहाँ के हुन्छ त भन्दा टाइरोसिन काइनेज इन्हिबिटरले टाइरोसिन काइनेजलाई इन्हिबिट गर्छ। जुन हाम्रो फल्टी प्रोटिन थियो, टाइरोसिन काइनेज भन्ने प्रोटिनलाई इन्हिबिट गरिदिन्छ। एज अ रिजल्ट के हुन्छ त भन्दाखेरि अब चाहिँ नि पेसेन्ट क्रोनिक फेजमै बसिरहन्छ, क्रोनिक फेजको ड्युरेसन बढाइन्छ र ब्लास्ट क्राइसिस फेज या एक्सिलरेटेड फेजमा जान दिँदैन। तर यो क्युरेटिभ उपचार होइन। डेफिनेटिभ उपचार भनेको चाहिँ बोन म्यारो ट्रान्सप्लान्टेसनै गर्नुपर्छ। यसको लागि this is the definitive उपचार है त। यो कुरा याद गर्ने, बोन म्यारो ट्रान्सप्लान्ट, ठिक छ। सो बेसिकल्ली हामीले सिएमएल सक्यौँ। CML is quite easy. यसमा याद गर्नुपर्ने फिलाडेल्फिया क्रोमोजोमको कुरा हो। कसरी प्याथोफिजियोलोजी याद गर्नुहोस्। त्यस पछाडि चाहिँ अलिअलि कुराहरू चाहिँ कसरी प्रेजेन्ट गर्छ, एक्युट रियाक्सनबाट कसरी छुट्याउने, कुनै एज ग्रुप पनि छुट्याउन आवश्यक छ है त। यो कुरा याद गर्नुपर्छ। यति जान्यो भने लगभग हामी सर्ट नोट टाइपको क्वेसनहरू लेख्न सक्छौँ। अब अर्को भनेको चाहिँ सिएलएल हो। अब त्यही फेसनमा छौँ, क्रोनिक लिम्फोसाइटिक ल्युकिमिया। अब मैले भनिरहनु परेन होला, क्रोनिकमा म्याच्योर सेल हुन्छ, स्लो अनसेट हुन्छ, लिम्फोसाइटिक भन्ने बित्तिकै लिम्फोइड प्रिकर्सर्सहरू हुन्छ, र ल्युकिमिया भन्ने बित्तिकै cancer of WBC, that's all. So chronic lymphocytic ल्युकिमियामा के हुँदो रहेछ? म्याच्योर सेल्स हुँदो रहेछ, लिम्फोइड प्रिकर्सर हुँदो रहेछ र क्यान्सर अफ डब्लुबिसी हुन्छ भनेर याद गर्नु पऱ्यो। अब लिम्फोइड प्रिकर्सरमा के के पर्छ त? यदि लिम्फोब्लास्ट भयो या लिम्फोइड प्रोजिनेटर सेल भयो भने यसबाट के हुन्छ? Acute lymphoblastic leukemia or ALL हुन्छ। हामीले यो कुरा पनि गरिसकेका छौँ एएलएलको बारेमा। सो अब एएलएल चाहिँ फर्दर गएर चाहिँ यदि यो लिम्फोब्लास्ट म्याच्योर भएर चाहिँ टी सेल र बी सेल बनाउँछ। अब त्यसको क्यान्सरलाई चाहिँ हामी क्रोनिक लिम्फोसाइटिक ल्युकिमिया भन्छौँ। यसलाई त वान स्टेप फर्दर पनि गएको छ। यो टी सेल र बी सेल यदि लिम्फ नोडमा भयो भने चाहिँ लिम्फोमा हुन्छ। लिम्फोमाको बारेमा हामी नेक्स्ट भिडियोमा पढ्छौँ। नेक्स्ट क्लास चाहिँ हामी लिम्फोमाकै बारेमा, हज्किन, नन हज्किन लिम्फोमा सबै कुराहरू पढ्छौँ। अहिलेको लागि चाहिँ हामीले के बुझ्नु पऱ्यो, हामी यतिमै स्टिक गर्छौँ र we have to know CML, sorry, CLL भनेको क्रोनिक लिम्फोसाइटिक ल्युकिमिया भनेको चाहिँ के रहेछ त भन्दाखेरि टी सेल र बी सेलको, म्याच्योर टी सेल र बी सेलको, म्याच्योर त नभनौँ, टी सेल र बी सेलको चाहिँ क्यान्सर रहेछ भनेर बुझ्नु पऱ्यो है त। अब यहाँ अलिकति सानो डिफ्रेन्सेस के छ भने नर्मल्ली तपाईँको यो स्टेम सेल चाहिँ पछि गएर टी सेल र बी सेलमा डिफ्रेन्सिएट हुनुभन्दा अगाडि एउटा नाइभ लिम्फोसाइट बनाउँछ है त। बी लिम्फोसाइट र टी लिम्फोसाइटमा डिफ्रेन्सिएट हुनुभन्दा अगाडि नाइभ लिम्फोसाइट बनाउँछ। यसमा भन्नुको मतलब टिडिटी पोजिटिभ हुन्छ होइन, टर्मिनल डिअक्सी ट्रान्सफरेज भनेर जुन हामीले पढाएको थियौँ, डिएनए पोलिमरेज इन्जाइम, यो प्रेजेन्ट हुन्छ। तर यसको डिफ्रेन्सिएसन चाहिँ भइसकेको हुँदैन। भन्नुको मतलब यो नाइभ टी लिम्फोसाइटमा चाहिँ के हुनसक्छ त भन्दाखेरि बी सेल जस्तो फिचर CD20 पनि हुनसक्छ, टी सेल जस्तो CD5 पनि हुनसक्छ। सो यसकै चाहिँ क्यान्सर हो। सो बेसिकल्ली हाम्रो सिएलएल भनेको के हो त भन्दा नाइभ लिम्फोसाइटको क्यान्सर हो। यहाँ चाहिँ टी सेल मार्कर पनि छ, बी सेल मार्कर पनि छ, CD5 पनि हुन्छ जुन T cell marker, B cell marker, CD21 पनि हुन्छ। सो हामीले डिफाइन गर्दा बी सेल जस्तो जुन चाहिँ CD5 positive छ, यो चाहिँ नाइभ टी सेलहरूको चाहिँ क्यान्सर हो भनेर सम्झिनु पऱ्यो। डेभलप भइसकेको छैन, तपाईँले बी सेलको क्यान्सर भन्न मिलेन, टी सेलको क्यान्सर भन्न मिलेन। के भन्नुभयो त? नाइभ लिम्फोसाइट, बी लिम्फोसाइटको क्यान्सर पनि होइन, टी लिम्फोसाइटको क्यान्सर पनि होइन, तर त्यो बन्नुभन्दा अगाडिको स्टेप, तर स्टेम सेल पछाडिको स्टेप, बिचको स्टेपमा चाहिँ प्रब्लम भयो, त्यो सेल चाहिँ बढ्यो भने त्यसलाई हामी नाइभ लिम्फोसाइट भन्छौँ। अब नाइभ लिम्फोसाइटको कुरा गरिसकेपछि you have to know कि एउटा सिमिल्यारिटी जान्नुपर्छ। एसएलएल भन्ने एउटा छ, स्मल लिम्फोसाइटिक लिम्फोमा, यो हामी अहिले पढ्छौँ अर्को क्लासमा होइन। स्मल लिम्फोसाइटिक ल्युकेमियामा के हुन्छ भने यो सिमिलर सेल्सहरू देखिन्छ, तर हामी कसरी छुट्याउने? लिम्फोसाइट काउन्टको आधारमा छुट्याउने। स्मल लिम्फोसाइटिक लिम्फोमामा चाहिँ काउन्ट चाहिँ 500भन्दा कम हुन्छ होइन लिम्फोसाइट काउन्ट, जबकि सिएलएलमा चाहिँ काउन्ट एकदमै हाई हुन्छ। मिन एज अफ प्रेजेन्टेसन यसको 60 नै हो। यसको लागि खासै ट्रिटमेन्ट पर्दैन, कम्प्लिकेसन्सलाई वाच गर्नुपर्छ, यो कुरा याद गर्ने। We are talking about CLL है त, यहाँ we are not talking about SLL। एसएलएलको यति मात्रै डिफ्रेन्स मात्रै भने हो। सो यहाँ एउटा एमसिक्यू क्वेसन छ, पिबिएसमा के पाइन्छ? पेरिफेरल ब्लड स्मियरमा स्मच सेल पाइन्छ। यो के हो भन्दाखेरि नर्मल जुन बन्ने हाम्रो सेल्सहरू छ, नर्मल सेल्सहरू चाहिँ स्ट्रङ हुन्छन्, तर यो क्यान्सरस सेलहरू चाहिँ विक हुन्छ। क्यान्सरस सेल विक भएको कारण स्मियर बनाउँदाखेरि, तपाईँको स्लाइड बनाउँदाखेरि चाहिँ यो क्यान्सरस सेलहरू चाहिँ डिस्ट्रोय हुन्छन् क्या, ड्यामेज हुन्छ र त्यसले गर्दा चाहिँ यो यस्तो खालको स्लज जस्तो देखिन्छ। त्यही भएर स्लज जस्तो स्मच सेल भन्छौँ हामी त्यसलाई। सो यो एक्चुअली तपाईँको सर्कुलेसनमा चाहिँ छैन, तर केमा देखिन्छ भन्दाखेरि स्लाइडमा चाहिँ देखिन्छ भनेर याद गर्नु पऱ्यो। त्यही भएर क्वेसन सोध्छ, स्मच सेल केमा देखिन्छ भन्यो भने तपाईँले सिधै एन्सर एएलएल राख्नु पऱ्यो है त। अब कम्प्लिकेसनलाई वाच गर्ने भन्ने कुरा गऱ्यौँ हामीले, खासै ट्रिटमेन्ट चाहिँदैन, कम्प्लिकेसनलाई वाच गर्ने। कम्प्लिकेसन कस्तो आउन सक्छ त भन्दाखेरि यो नाइभ सेल इन्क्रिज भइसकेपछि, नाइभ सेल त अब धेरैवटा नाइभ सेल बनिरहेको छ, यसको मतलब के बुझ्नु पऱ्यो भने नाइभ सेलै बनिरहेको छ, बी सेल त बनेको छैन या टी सेल त डिफ्रेन्सिएसन भएको छैन। अब एज अ रिजल्ट बी सेलको डिसफङ्सन हुन्छ, डिस्ट्रप्सन हुन्छ, आइजिजीहरू, आइजिजी, आइजिए, आइजिएमहरू घट्छ र ब्याक्टेरियल इन्फेक्सनको चान्सेस बढ्छ। यो एउटा कुरा याद गर्ने। अरू कुरा अब हेर्नु है, धेरैवटा क्यान्सरस सेल बनाएको छ तर सबै सेल त क्यान्सरस छैन। यो नाइभ टी सेललाई हाम्रो बडीले ओहो यो त फरेन बडी हो कि भने जस्तो गर्छ कि, अनि आफ्नै सेलको एगेन्स्टमा अब एन्टिबडी बनाउँछ है त। यो डब्लुबिसीले चाहिँ अब नर्मल डब्लुबिसीले यो क्यान्सरस डब्लुबिसीको एगेन्स्टमा एन्टिबडी बनाउँछ, तर यहाँ प्रब्लम के छ, यही एन्टिबडीले चाहिँ भरे आरबिसीसँग रियाक्ट गरिदिन्छ र अटो इम्युन हिमोलाइटिक एनिमिया गराउन सक्छ। यो एउटा कम्प्लिकेसन हो है।
है त। अब अर्को कुरा के, जेनरल अलिकति ग्रेभियस कम्प्लिकेसन भनेको CLL may transfer into lymphoma। कस्तो खालको? डिफ्युज लार्ज सेल लिम्फोमा बनाउन सक्छ। यसलाई चाहिँ हामी कसरी, एउटा नर्मल मान्छे छ, सिएलएल भएको, is doing well, त सडनली एउटा लिम्फ नोड एराइज भयो त्यो एक साइडमा एउटा लिम्फ नोड बढ्न थाल्यो अनि is not doing fine अहिले। अब के भयो त भन्दाखेरि डिफ्युज लार्ज सेल लिम्फोमामा कन्भर्ट हुनसक्छ भनेर याद गर्नु पऱ्यो। So that's all for now। CML, CLL हामीले लगभग पढ्यौँ। तिनवटा सिरिज आज कम्प्लिट भएको छ। Please watch all the series अनि होपफुल्ली you learn lymphoma चाहिँ, ल्युकिमिया चाहिँ राम्रोसँग। अब सेकेन्ड पार्ट चाहिँ हामी लिम्फोमा, अर्को भिडियो चाहिँ हामी लिम्फोमाको बारेमा गर्छौँ र हिमाटोलोजीको सबै भिडियो कभर गर्न ट्राई गर्छौँ। Thank you all for watching and happy studying, guys।